लोकेसन दामी देखिरहेको नि यार, क्लिन वेदर। Good morning. बबाल लोकेसन देखिरहेको छ सर हेर्दाखेरि आनन्दको भर्खर घाम झुल्किँदैछ पनि, कसरी भन्नु त्यति माथि पुगिसक्यो होइन। बिहानको 7-8 बज्दैछ, 7 7:30 लगभग। यस्तो छ अवस्था। राइडको मजा लिँदै जानुपर्ने हुन्छ होइन, इन्जोय गरौँ है त राइडलाई। ल आजको राइड भन्ने मेरो सोलो हुनेवाला छ। आज कोही पनि छैन मसँग, म एक्लै छु होइन, एक्लै जाँदैछु सोलो राइड। टक्क ठाउँ ठाउँमा पुस पनि हान्दै जानुपर्ने हुन्छ, प्लस इन्टरटेनमेन्ट रमाइलो गर्दै भ्यू भिजनको मजा लिँदै जानुपर्ने हुन्छ होइन। पारिपट्टि सिन्धुली, वारिपट्टि उदयपुर, पारि देखिरहेको ओखलढुङ्गा, तिनवटा जिल्लाको सिमानातिर म डुल्दैछु होइन। अब यस्तै हो लाइफमा, नसोचेका कुराहरू भइरहेको हुन्छ, जे पनि भइरहेको हुन्छ होइन। त्यो कुराहरूलाई पनि अब सँगसँगै लिएर सँगसँगै गरेर रमाइलो गर्दै होइन, इन्जोय गर्दै, प्लस अब भनौँ न दुःख गर्दै यताउति सबै गर्दै जानुपर्ने हुन्छ। ल फाइनली म सिन्धुली इन्ट्री भइसकेँ। यो हाम्रो सिन्धुली होइन, मेरो गृह जिल्ला। अब आजको मेरो सोलो राइड छ, मैले भनि नै सकेँ म काठमाडौँको यात्रामा छु होइन। अब काठमाडौँसम्म जाँदाखेरि के कस्तो हुन्छ हेर्दै जाउँ है त। दामी छ लोकेसन, बबाल भाइब्स आइरहेको छ। बिहानको 7:30 बजिरहेको छ होइन, तै पनि घाम लागेर दिउँसो जस्तै भइसक्यो होइन। अब यहाँनिर यस्तो छ यी दामी लोकेसन, अब दामी नै भनौँ न। अब यहाँतिर पुरानो मेरो ठाउँ हो यो चाहिँ होइन, मेरो बचपन यही ठाउँतिर नै हुर्किएको भन्दा पनि फरक पर्दैन होइन। सोलो राइड हुनको चाहिँ मजा यही छ क्या केटा हो, खाल्टो खुल्टीमा पनि प्लात्त पुत्त छलिन्छ नि त, टक्क लुकिङ ग्लास पनि मिलाइदिउँ। ल है त, लाग्दैको है केटा हो, लाग्दैको काठमाडौँतिर सोलो राइड आनन्दले जानुपर्ने हुन्छ, नअतालिकन नहडबडाइकन। ल है त, अहिलेलाई यति नै। बाटो लामो छ होइन, भिडियो पनि लामै बन्न सक्छ, त्यसैले स्टे ट्युन है त केटा हो। यस्तै छ, यस्तै छ होइन। यो लुकिङ ग्लास चाहिँ के भएछ पनि लुज भएछ, एकछिनमा यसलाई यसको मर्मत सम्भार एकछिनमा गर्नुपर्ने हुन्छ। अब मैले भनि नै सकेँ, यो ठाउँमा म धेरै नै पहिलादेखि नै होइन, बच्चा बेलामा मेरो हुर्केको बढेको ठाउँहरू भनेको यही नै हो। यस्तो छ यताको लोकेसन होइन। अब यो बाटोमा उ बेला हिँड्दाखेरि ग्रुप ग्याङ हिँड्थ्यो। अब अहिले उ बेलामा बाइक थिएन, साधन थिएन आफूसँग होइन, आफ्नो दाजुभाइ साथीसँग यताउतिको साथ सपोर्टहरू त्यस्तै हुन्थ्यो। कहीँ जानु पऱ्यो भने पनि दुई पाँचजना यत्तिकै गइन्थ्यो होइन। अब अहिले आफूसँग साधन छ, बाइक छ, सबै चिज छ होइन, तर त्यो चिज छैन क्या। त्यही भएर पनि होइन, कहिले पनि क्या अब यो मेमोरी क्रिएट गर्ने कुरामा कहिले पनि पछाडि हट्न हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अब त्यो बेलामा पनि हामी कति धेरै मान्छेहरू, कति धेरै केटाहरू होइन, दाजुभाइ मामाहरू साथीहरू यो बाटोमा हिँड्दै हिँड्दै जान्थ्यौँ घुर्मीसम्म। अब अहिले त्यस्तो छैन, सबैजना आफ्नो भविष्य बनाउनलाई आफ्नो ठाउँमा दुःख गरिरहेछन् केटाहरूले होइन। अब कोही कहाँ कोही कहाँ, कोही जापान, कोही साउदी, कोही कतार, कोही कहाँ होइन, पोर्चुगल, कोही कता कोही कता, सबैजना आफ्नो ठाउँमा जो जहाँ भए पनि सबैजनालाई यही भिडियोबाट मिस you भन्न चाहन्छु केटा हो होइन। ल यस्तै हो होइन। अब म चाहिँ अब यहाँ आइपुगेको छु, माथि देखिरहेको गाउँ फेभरेट गाउँ हो होइन। त्यो गाउँमा ठिक छ, यसपालि म जान पाइनँ किनभनेदेखि म एकदम हतारमा छु। मैले गाउँको मान्छे कसैलाई पनि भनेको छैन म आएको छु भनेर होइन। अब त्यस्तै हो, कहिले काहीँ समटाइम यस्तो मोमेन्टहरू पनि आउँछ होइन। नेक्स्ट टाइम पक्कै पनि आउने नै छु होइन, त्यसमा त नेक्स्ट टाइम र फर्स्ट टाइम भन्ने राख्नु जरुरी नै छैन, फेरि पनि आउने नै छु माथिको गाउँ। अनि आँप कति धेरै आँप फलेछ यार, आमामामामा दामी भइरहेको छ क्या। त्यो बेलामा त झन् कति धेरै आँप थियो नि त यहाँ, अस्तिको बाढीले सब लग्यो क्या यहाँको आँपहरू। अब फेरि माथि गयो भने अब मलाई आज जान दिँदैनन् काठमाडौँ, जसरी भए पनि यतै राख्छन्, बस्नै पर्छ खानै पर्छ भनेर मेजमान यताउति हुन्छ। त्यो भएरको कारणले गर्दाखेरि पनि म मासतिर चाहिँ जान चाहिनँ, त्यसैले गर्दा म यहीँबाट सरासर जान्छु है। ल है त केटा हो, यति नै हो, अरू त के कुरा गर्नु होइन। यो चाहिँ हाम्रो नारायण खोला, माथि देखिरहेको गाउँ बस्ती नारायण खोलाको यस्तो छ अवस्था, पानी सानो आइरहेको रहेछ। ल केटा हो, मिस गरिरह होला यो ठाउँलाई सबैजनाले। ल हेर है त, यो ठाउँ यस्तो भइसक्यो। अब यस्तै छ यहाँतिरको लोकेसन। म चाहिँ अब जाँदैछु यार काठमाडौँतिर, के गर्नु अब जानै पर्ने हुन्छ होइन। देखिरहेको छ त्यहाँ डाँडाहरू त आमामा दामी देखिरहेको छ। बाटो पनि दामी कि दामी नै हो, तर अलिक उग्री बिग्री गिल्डिङ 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 खालको बाटो क्या, अनि अलिक खासै मजा नआउने क्या। अहिले फुलकोट पुगेपछि चाहिँ मजा आउँछ बाइक कुदाउनलाई त। यो लोकेसन झन् बबाल देखिरहेको छ यार। यहाँबाट ऊ तल सुनकोसी लड्यो भने त एकैचोटि कोसीमै पुग्छ कि क्या हो। ए पुग्दैन पुग्दैन, यहाँ तल बारीहरू रहेछ, बारीहरू मान्छेको घर खेतहरू रहेछ, पुग्दैन। यहाँबाट गाडी खस्यो भने चाहिँ एकैचोटि घर पुग्ने रहेछ। कर्नर यस्तो अब सत्तै लग्यो भने त ऊ तल दामी फ्लाइ जम्प हानिदिन्छ। अनि त्यो पारीको भिरहरू भन्छ बबाल देखिरहेको छ। घाम त उहाँ माथि पुगिसक्यो त यार, आम्मामा ऊ उतादेखि आएको खोलै खोला खोलै खोला। लोकेसन दामी छ। यस्तो छ यतातिर। एकछिन रोक्न मन लागेको यो ठाउँ हेरेर चाहिँ टक्क एकछिन बस्न मन लाग्यो। फिक्कल गाउँपालिका 4 नम्बर वार्ड खाङसाङ बेसीको बजार क्षेत्र, जितु खोला रे, तर्किनी बेसी, साखर खोला, खाङसाङ गाउँ जाने बाटो, बस्ती, कुइभिर डाँडा, सुनकोशी नदी। कुइभिर डाँडा भनेपछि चाहिँ अहिले हामी ठ्याक्कै यो कुइभिर डाँडा रहेछ। यस्तो देखाइरहेको सुनकोशी नदी यस्तो गएको चाहिँ यो होला, दामी रहेछ ल। आनन्दले बस्यो यो ठाउँमा। भन्छन् नि के अरे रमाइलो भनेको डेस्टिनेसनमा खासै रमाइलो छैन क्या, रमाइलो भनेको यात्रामा हुने हो, बाटोमा रमाइलो हुने हो भन्छन् नि। त्यही अनुसारलाई हामीले फलो गर्दै यो ठाउँमा पनि आनन्दले एकछिन बसियो, रमाइलो गरियो टक्क चिल मारामा। अब यहाँदेखि पनि अगाडि बढ्दैको काठमाडौँ जाने बस पनि आइसक्यो होइन, बस पनि दामी देखिरहेको छ। ल त्यो मैले झोला पनि पछाडि बाँधिसकेँ, अब चाहिँ सरङ रङ जानुपर्ने हुन्छ है त। ल सोलो राइड हिँड्नुको पनि छुट्टै मजा छ क्या, न कसै कोही छुट्ला भन्ने पिर, न कोहीलाई भेट्ला भन्ने पिर, न कसैले छोड्ला भन्ने पिर, बस आफ्नै तालमा बत्तिँदै जाने हो, आफ्नै तालमा हिँड्दै जाने हो होइन। मतलब हुँदैन क्या सोलो राइडमा, आनन्द चाहिँ त्यही हुन्छ। अब ग्रुपमा हिँड्यो भने ए त्यो आयो आएन लुकिङ ग्लास हेर्नु पऱ्यो, त्यसले छोड्ला भनेर बटार्नु पऱ्यो, त्यस्तै छ नि त। सोलो भयो भने वान म्यान आर्मी, जे गरे नि भयो, जता रोके नि भयो, जे गरे नि भयो, आनन्द रहिला क्या। सोलो राइडमा छुट्टै मजा छ क्या, ग्रुप राइडमा पनि मजा छ। त्यसको मतलब यो होइन कि ग्रुप राइडै नजाने, ग्रुप राइडमा चाहिँ मजा आउँदैन भन्ने चाहिँ होइन होइन। तर सोलो राइडमा पनि छुट्टै मजा छ, ग्रुप राइडमा पनि छुट्टै मजा छ। मेन भनेको त बाइक कुदाउनुमै मजा छ होइन। सर्र जानुपर्ने हुन्छ। अहिले चाहिँ म यता यो कहाँतिर आइपुगेको हो थाहा छैन, बाटोतिर यो के अरे नौलपुर भन्ने ठाउँतिर हो सायद आइपुग्दैछु, जाँदैछु होइन। बाटो खाली खाली छ, खासै गाडीहरू हिँड्ने होइन। हुन त अब यो गाउँतिरको बाटोमा त्यति धेरै गाडीहरू हिँड्दैन पनि त, हिँड्ने पनि अब त्यस्तो धेरै भेट्दैन नि त। काठमाडौँको जस्तो त ए जाम यताउति काहीँ काहीँ टुई टुई घाइँ घाइँ घुइँ घुइँ त्यस्तो चाहिँ हुँदैन त्यो। गाउँतिर हिँड्नुको मजा बेग्लै छ। लङ टुर हाइवेमा हल्का बाटो बिग्रेको अवस्था। मैला मजा आइरहेछ मैला, यतिको चाहिँ हुनुपर्थ्यो होइन, तर यसरी बिच बिच बाटोमा चाहिँ हल्का फुल्का अफरोड मिसाइदिएको नि त। टक्क अफरोड सफरोडले गर्दा पनि अलिकति एडभेन्चर फिल हुनु परेन होइन। मैला भइरहेको छ, मैला बाटो त्यस्तै खाली छ, ठाउँ ठाउँमा चाहिँ लास्टै डेन्जर छ बाटो, फेरि एकदम अलर्ट भएर कुदाउनु पर्ने छ होइन। नत्र त बाटो त मक्खनै छ भन्दा नि फरक नपर्ला। ठाउँ ठाउँमा चाहिँ खाल्टो अफरोडले गर्दा चाहिँ अलिकति डेन्जर जोन चाहिँ त्यो हो, नत्र त बाटो त दामी नै छ नि यार। यो मुला झोला सोल्टीले पनि अति ल्याङ गरेका मानौ कि ऊ आरसीको पछाडि बसेको केटीभन्दा चौखण्ड अगाडि टाँसिन आइपुग्छ त यार। के हो यस्तो? तिमी अलि यता बस न सोल्टी, अलि यता कहाँ अगाडि बढ्थ्यो होइन। यसलाई तिमीलाई पख व्यवस्थापन म मिलाउँछु। यहाँदेखि यस्तो ल्याएर यहाँदेखि चाहिँ लानु पर्ला क्या यस्तो पारामा। यो पारामा लग्यो भने चाहिँ तिमी अगाडि आउँदैनौ कि भनेको। झोला सोल्टीले ल्याङ हानेर यसलाई पनि व्यवस्थित बाँधिसक्यो अब चाहिँ होइन। अब यसले ल्याङ हान्दैन, जाँदै जाउँ। लोकेसन दामी बबाल। झोला सोल्टी पनि ठ्याक्क बाँधिदियो। पानी पानी रहेछ यार बाटोमा, पिचिर पार्दै चलिदिने हो क्या। जाँदै जाउँ जाँदै जाउँ, यात्रा लामो छ, गन्तव्य धेरै टाढा। दामी छ यार, उता पारी झन् क्या खतरा देखिरहेको रहेछ। मैला छ त्यो आनन्दले जाँदैछु म अगाडि। लगभग लगभग 1.5 घन्टा 1 घन्टा त नन स्टप भइसक्यो मैले बाइक चलाउन थालेको। 1 घन्टा अब 1.5 घन्टा हुँदैछ। हरियाली जताततै, बादल सादल लागेर झन् बवाल। ठाउँ ठाउँमा यस्तै बालुवाहरूले गर्दा चाहिँ क्या ल्याङ हुने क्या के के हुने क्या, कुदाउने बेलामा चिप्लिन्छ चिप्लेला भन्ने डर क्या। अब फेरि तीमाथि यो दुई पाङ्ग्रेलाई के न्यु पाउँ भइरहेको हुन्छ यतिकै त। तीमाथि झन् यस्तो बालुवा सालुवा यताउति भेट्यो भने त अनि सिधै अनि दाजु म सुत्छु ल भनिहाल्छ नि बाइकले अनि सिधै। ओहो क्या क्लिन देखिरह होला क्या चारैतिर क्या। मकैबारी बराम बराम बवाल छ त यार मकैबारी त दुई साइडमै। फाइनली 1.5 घन्टाको यात्रापछि खुर्कोटतिर आइपुगेको अवस्था। अब यहाँदेखि चाहिँ हाम्रो बिपी राजमार्ग सुरु हुन्छ। हामीले यता यो मध्य पहाडी लोक राजमार्गलाई छोडेर अब हामी के अरे यो बिपी राजमार्गमा इन्ट्री गर्दैछौँ होइन। अब चाहिँ दामी हुनेवाला छ। यहाँदेखि चाहिँ हाम्रो बिपी राजमार्गमा इन्ट्री भयो है त केटा हो। ल खुर्कोट आइपुग्यो। खुर्कोट, यही खुर्कोट बजार यो त होइन, अलि अगाडि हो क्या अरे। हामी चाहिँ यहाँदेखि यता।
जानुपर्ने हुन्छ। भोजपुर जाने गाडी रहेछ यार 8 नम्बर। खुर्कोट पनि आइपुग्यो। अब खाजा नास्ता एकछिन हानिदिउँ है त। ल आइपुग्यो यार खुर्कोट, यही हो खुर्कोट बजार। अब यहाँ खुर्कोट बजारमा एकछिन चेन ल्युब स्युब यत्रो उत्रो गर्ने प्रोग्राम राखौँ, अनि त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ है त। खुर्कोटको लोकेसन यस्तो दामी रहेको छ होइन। फाइनली खुर्कोट पनि आइपुग्यो। यस्तै छ यताको। अहिले चाहिँ अब बिपी हाइवेमा इन्ट्री भइसकेको छ होइन। अब यहाँ चाहिँ अलिकति वार्मअप हान्नु पर्ला जस्तो लागिरहेको छ कि क्या हो। पुरै 1 2 3 4 5 6वटा धाराबाट कन्टिन्यू पानी फालिरहेको छ, के गरेर आएको छ त्यहाँ। एकछिन यहाँ रोकेर बस्नुपर्ने हुन्छ टक्क लाएर। पुरै देखिरहेको यहाँ तल यो सुनकोसीमा चाहिँ के गर्नुला हो यो उता के अरे मरिन खोलातिर सिँचाइको लागि सुनकोसी ड्राइभर्सन के गर्नला भनेको थियो, त्यही होला सायद। यताबाट सिधै यता सिन्धुली मरिनतिर पानी लान लाग्यो होला मेरो विचारमा, त्यस्तै लाग्यो। ठुलो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ यहाँनिर। उता माथि भित्तो भत्किन्छ भनेर होला त्यस्तो गरेको। नेपाल थोमा टक्क मस्त खानासाना खायो, आधी घन्टा मस्तै रेस्ट हान्ने होइन। 11 बजे आइपुगेको थिएँ म, 10 बजे यहाँ आइपुगेको थिएँ, 11 बजेछ, 1 घन्टा मस्त रेस्ट भएछ होइन। अब आनन्दले जानुपर्ने हुन्छ, खानासाना नै खायो। अब त्यस्तो धेरै रस नहानिकन आनन्दले चिलमा जानुपर्ने हुन्छ होइन। अब यस्तै हो, अरू त के भन्नु, आनन्दले जानुपर्ने हुन्छ। ल है त बिच दामी बाटो सकिएर अब चाहिँ नदामी बाटो आयो है। यस्तो पुरै ल भलबाढीले यस्तो गर्दा बाटोको अवस्था क्या था क्या हो गया, क्या से क्या हो गया भने जस्तो अवस्था यस्तो छ। बाटो चाहिँ डेन्जरै बनाइदियो यार पानीले चाहिँ। सट्ट हेर्दा त लोकेसन दामी देखिरहेको नि यार, क्लिन वेदर। यता देखिरहेको यो पाँचखाल हो क्या रे, यो पाँचखाल हो कि के हो यो? पाँचखाल त यता होइन नि, पाँचखाल त उता पो हो त। जस दामी भयो, एक्लै यात्रामा थिएँ सिन्धुलीदेखि काठमाडौँसम्मको। जस यस्तो यो क्लिन देख्दा चाहिँ क्या मजा आउने क्या। बाटोतिर अफरोडमा पनि रमाइलो भयो, बाइक ठाउँ ठाउँमा कुदाइयो, ठाउँ ठाउँमा रमाइलो गऱ्यो, आनन्दले बस्दै बस्दै रमाइलो गर्दै आइयो होइन। यो सिन चाहिँ फेरि मलाई बबाल लाग्यो क्या, यहाँनिरको सिन चाहिँ क्या, त्यही भएर रोकेर बसिदिरहेको, गाडीहरू पनि आइरह। दामी छ लोकेसन। ल आजलाई यस्तै भयो होइन, नर्मल राइड भयो, नर्मल राइड गरियो सिन्धुली घुर्मीबाट फर्किँदै गरेको अवस्थामा। यो चाहिँ के अरे भगुन्डेभन्दा थोरै माथि भकुन्डेभन्दा थोरै माथि हो यो लको काभ्रे भन्ज्याङभन्दा तलतिरै पातले खेत समथिङ के ठाउँ हो यतातिर होइन। जस दामी रमाइलो छ। जस गर्मी पनि बवाल गर्मी भइरहेको छ, अनि त्यही भएर यहाँ शीतलमा एकछिन बसौँ भनेर बाइक त्यहाँनिर पार्किङ गरेर बाटो फेरि दामी देखिरहेको छ नि त सर जानलाई बसेर। अब ठिक छ, काठमाडौँतिर आइपुगिसक्यो। अब यहाँभन्दा उताको त भिडियो के बनाइराख्नु, नर्मल कुराहरू नै हो होइन। यहाँबाट काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङबाट धुलिखेल पुगेर त्यसपछि त भ्याली आइहाल्यो होइन। अब त्यही हो, इन्डिङ गरिदिउँ भनेर मात्रै यहाँनिर थोरै लोकेसन राम्रो लागेर यहाँनिर इन्डिङ गरिदिन लाग्यो। ल है त, आजलाई यति नै भयो। यात्रा चाहिँ यस्तै नै रह्यो है त।